हालैमा दर्ता भएको राष्ट्रिय ख्रीष्टियन मण्डली महासङ्घको अध्यक्षको नाताले म यहाँ नेपाली इसाई नागरिक सङ्घको अहिले जुन तपाईँहरूको भेटिया कार्यक्रम भयो, एकदम राम्रो, खुसी लाग्यो। हुन त कतिजनासँग मेरो परिचय भएको थिएन होला, र हुन त पनि धेरै पनि भयो, अब परिचय गर्दै जानुपर्छ। एउटा आफ्नै गाला आफ्नै लपेटा भन्ने एउटा कथा थियो कि, त्यसपछि नबोल्नुहोस् न, जो हाँस्छ जो बोल्छ त्यो चाहिँ महापदुवा भन्नुहुन्छ क्या, नबोल्नुहोस्, जेको लागि आएको त्यसमा चाहिँ बसिदिनुहोस् है। आफ्नै गाला आफ्नै लपेटा हो। शरीर एउटा ख्रिस्टको शरीर हो, हामी चाहिँ अङ्गहरू हौँ। तर हातले एक दिन भन्यो अरे तेरो खुट्टाको दरकार छैन, म आफै काम गर्छु भन्यो। खुट्टाले पनि तँ आफै गर्नु त भन्यो, आँखाले आफ्नो गर्यो, लास्टमा भोकै भएछ, सबैजना भोकै भयो। पछिबाट बुद्धि पलायो, होइन रहेछ साथी, तिम्रो आफ्नो काम मेरो आफ्नो काम बसेर चाहिँ गऱ्यो भने चाहिँ भोकै नहुने हो कि भनेर चाहिँ हातले आफ्नो काम आफ्नो ठाउँमा गर्यो, खुट्टाले आफ्नो काम आफ्नो ठाउँमा राखेर गर्यो, आँखाले कानले सबैको अङ्गले मिलेर गर्दा चाहिँ फाइदा कसलाई भयो? शरीर। अहिले अब हामी जुन इसाईहरू छौँ, हामीले चाहिँ एउटा कस्तो भने शरीर भनेर एउटा बुझ्नु पऱ्यो। यो नठान्नुहोस् कि हाम्रो सङ्घ मात्रै एकदम भयङ्कर हो, पुरानो हो र पहिलादेखि चल्दै आएको, हामी सक्छौँ नसक्छौँ यो नसम्झौँ। त्यो चाहिँ एउटा हात हो भने अर्को महासङ्घ पनि होला, त्यो खुट्टा हो भने हामीले पनि महासङ्घ दर्ता गऱ्यौँ, यो एउटा कुनै आँखाको काम गर्ला होइन। यसरी हामी सबैजना एउटै भएर चाहिँ काम गऱ्यौँ भने चाहिँ शरीर उँभो लाग्छ, फस्टाउँछ अनि कुनै कुराको कमी घटी नहोला है। र अहिले अब इसाईहरूमा पर्दै आएको विशेष अहिले चिहानको जग्गा होइन, र तपाईँहरूलाई भन्दा पनि धेरै चिन्ता अझै मलाई लाग्ने, दैनिक हाम्रो मङ्गलबारै पछिको फास्टिङ प्रेयर हुन्छ चर्चमा, मेरो एलसेदाई नेपाल चर्च हो। यो विषय चाहिँ हामी राखि नै रहेको छौँ क्या। तर प्रभुलाई चाहिँ प्रार्थना गरेर प्रभु दिनुहोस् दिनुहोस् मात्रै भन्छौँ, कदम चाहिँ चलाउँदैनौँ। कहाँबाट दिनुहुन्छ प्रभुले? कदम मात्रै चलाउनु पर्ने भयो नि त होइन। यही भएर हालैमा अहिले हामीले खोज्यौँ, प्रभुले हामीलाई दिनु पनि भयो। तर अब कस्तो भने म एउटा इसाई भएपछि अर्को सबै इसाईहरूलाई पनि एउटा प्रभुको सेवा गर्ने चाहिँ हामी इसाई, झुटा शिक्षा त झुटा सेवा भयो भयो, जसले यीशुको सेवा गर्छ उनीहरू चाहिँ एउटै दाजु भयो भने हामीले बुझ्नुपर्छ है। त्यो यस्तो त्यो चर्चको भन्यो भने चाहिँ हामी हुँदैन। हामी जसरी पनि यीशुको प्रचार गर्ने काम र प्रभुलाई चाहिँ हाम्रो जीवनबाट चिनाउने काम चाहिँ गरिरहनु पर्दछ। यही भएर चाहिँ मलाई त्यो झन् चिन्ता हो, किनभने मसँग अब त्यो क्वालिटी छ। मैले अब भूकम्पको बेलामा करिब 35-36 वटा लास एकैचोटि घुवाप्लक्क आउँदाखेरि मैले 5 दिन 8 दिन 10 दिनसम्म आफ्नो मान्छे नआइन्जेलसम्म उहाँहरूलाई शनाखत गरिन्जेल मैले मेरो आफ्नो केयरमा राखिदिएँ, म कुनै बनाएर। र अहिले पनि जुन किसिमको अहिले जग्गाको खोजीमा थियो, प्रभुले मिलाइदिनु भएको छ है। अहिले भन्दा अलिक पछाडि हामी भनौँला, तर यो बेग्लै किसिमको कुनै कसैलाई पनि असहज चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ प्रभुले अहिले मिलाउनु भएको छ। र जुन अधुरो काम, यो नसम्झनुहोस् कि इसाईसँग रहेछ अर्को महासङ्घ रहेछ, ए तिनीहरूले हाम्रो देखासेखी गरेर निक्ल्यो भन्ने चाहिँ महा लठुवा थियो, केही गर्नु नसक्ने। हामी देखासेखी गर्ने निक्लेको होइन, तपाईँहरूले छोडेको काम जुन छ अधुरो त्यो चाहिँ हामीले गर्छौँ। त्यसको मतलब तपाईँले गर्दै गरेको कुरा चाहिँ हामीले गर्दैनौँ। अब जुन अधुरो छ त्यो चाहिँ हामीले इसाईले गर्नुपर्छ। इसाई भएर हितको लागि, इसाईको लागि, हामी सबैजनाको लागि चाहिँ हामी एउटा विश्वासी हो भन्ने नाताले चाहिँ हामीले यो काम चाहिँ गर्ने भएको छौँ। र प्रार्थना गरिदिनुहोस्, अझै नयाँ नयाँ कुराले हामी एकता ऐक्यबद्धता जनाएर अगाडि जाउँ। कसैलाई पर्दाखेरि ए ठिकै परेर नभनौँ, त्यो पनि हाम्रै विश्वासी हो। प्रार्थनामा द्वारा हुन्छ कि आर्थिक सहयोगले हुन्छ कि कसरी हुन्छ सघाएर हामीले चाहिँ एक दोस्रालाई चाहिँ साथ दिन सक्यौँ भने यो अझै हाम्रो एकता देख्छ र हाम्रो एकता देखेपछि झन् प्रभुले पनि आशिष दिनुहुन्छ। धन्यवाद। जय मसीह।